फोटो राखेर कति गरे त्यो सम्झना डेढ फुटेहरूले, अनि त्यो रमेशले मेरो फोटो राखेर यो हो लेडी डन यहाँ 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 भनेर कति राख्यो।
बिचरा सम्झना त बिचरा,
खै मलाई केही पनि भएन तिनीहरूले फोटो राखेर। हजुर।
सम्झना त बिचरा त्यही रमेशले गाली गर्न लागिसक्यो।
अन्त नि त्यही भएर म कसो किन यत्तिकै रिस उठ्छ कि मतलब जोसुकै होस्, इभन हामी आयुष एलिजेको फ्यान भएर बोलेको होइन, मतलब यदि नभएको कुरा गर्दा त जसको बारेमा पनि बोल्छु कि म होइन,
सच्चाको उ गर्नुपर्छ कि त्यही त।
त्यही त निर्दोषको।
जो अन्याय परेको त्यसको लागि त बोल्नुपर्ने हुन्छ नि त हामी होइन।
हो नि, हो नि कान्छी।
हामी आयुष एलिजेको फ्यान भएर बोलेको होइन, यहाँनिर एउटा पत्रकार भएर नेपाल न्युज च्यानल भएर त्यसरी त्यो भ्रम कुराहरू फैलाउने हो।
त्यही त।
अझै पनि हिरासतमा छ अरे के गरे होइन, देख्दैन भ्लग हेर्दैन, रन्डीहरूले भ्लग हेर्दैन सालेहरू।
बिचरा हाम्रो नेपालमा राम्रै छ नि त, त्यही त।
अचम्म।
उसको जोईहरूले कसरी भन्नु लगाएको भने पनि भन्न पनि जानेको छ खाटेहरूले।
त्यही त खातेहरू त्यही त केही सोध्नु छैन, भ्लग हेर जाँठा जाठीहरू यस्तो। म त के गर्नु र अहिले मेरो बोस जान दिनु न, मैले जानेछु न।
त्यसको जोईले नै भन्नु लगाएको होला, त्यसको बुढीले भन्नु लगाएको होला, या त त्यसको सपोर्टको
कान्छीले अहिले रातको 12 बजे उ गर्छ है, सबैले हेर्नु होला, रातिको 12:15 बजे हाम्रो कान्छीलाई
म त कसम भनेको नि त्यो न्युज च्यानलको त्यो अस्ति यसो एकछिन हेरेको थिएँ कि मलाई दिदीले पठाइदिनु भयो क्या।
भन्ने होइन, ठोक कान्छीले अहिले त
अहिले त ननाच ननाच भनेको होइन, अहिले गाला चर्काउनु नपरोस् मिलेन आइज तिमीलाई।
ठोक कान्छी ठोक्रे अनमोल भाइ welcome.
अनि यस्तो हो नि त होइन, अब न्युज भनेको सबैले हेर्छ के, किन भन्दा अरू कुरा नहेरेर पनि न्युज हेर्छ नि त नेपाली मान्छेहरूले होइन, जस्तो सुकै बुढापाका होस् भर्खरको होस् जोसुकै होस् न्युज हेर्छ। अनि हेरेपछि अब ए भन्ने हुन्छ नि त होइन। अब त्यो न्युज हेर्दा त तपाईँहरूलाई पनि इभन हामीलाई पनि त्यस्तै त लाग्छ, ओए भन्ने हुन्छ नि त होइन। न्युज हेरेपछि त
हो रहेछ। पहिला
हो नि।
हो कि भन्ने हुन्छ नि त, त्यो मान्छेको दिमागमा त्यो पर्छ के, असर पर्छ, इफेक्ट पर्छ।
हेर्दाखेरि त ए हो रहेछ क्या भने जस्तो हुन्छ क्या।
अब हामीलाई त्यस्तो हुन्छ भने बिचरा त्यो बुहारीको दिमागमा कस्तो भयो होला त्यो नभएको न्युज गर्दाखेरि,
त्यही त।
अनि
मतलब
त्यो
बिचरा
त्यो राम्रो न्युज भए एउटा कुरा हुन्थ्यो होइन।
पनि सानो तिनो न्युज हो र।
अब त्यो हुँदै नभएको कुरा गर्ने त न्युज नेपालको त्यो को हो ओनर होइन, त्यसलाई त कस्तो, म नेपाल भएको भए पनि मै गएर ठोक्नेवाला थिएँ कि अब के गर्नु होइन।
त्यही त।
तर त्यसलाई केही गर्न सक्छ भने म चाहिँ रेडी छु है। हेर्नु यहाँबाट के गर्नुपर्छ, पैसाले हेल्प गर्नुहुन्छ कि गुन्डा लगाउनु पर्ने हुन्छ, म चाहिँ रेडी छु। ल कसम भनेको म चाहिँ रेडी छु त्यसलाई, त्यस अरू केही नगर्ने।
म त म रेडी भएर पनि म नेपालमा भएदेखि पनि त्यसलाई कुट्थ्यो होला जस्तो लागेको छ मलाई त बरु।
अनि
कति चित्त
त्यस्तो भइरहेको कि।
त्यसलाई चाहिँ केही नगर्ने, त्यसको लेख्ने त्यो हात लेख्ने ठुल्लुक्क
नबुझ्ने न्युज बनाएको हौ।
म त आउँदैछु नेपाल त म आउँदैछु म।
त्यो यही छिया बनाएर हानिदिने पारिदिने, अनि मुखलाई चाहिँ च्यातेर कानमा पुऱ्याइदिने, जाँठाको जाँठा हो कि जाठी हो, साले खाते खातेहरूलाई गर्ने पर्ने हुन्छ।
भएकोले कति मिठो बोलेको, दारू खाएर मात्र बोल्न आउँछ है, कसले खान्छ दारू बिचरा मान्छे
आकाङ्क्षा कति मिठो बोलेको, दारू खाएर मात्र बोल्न आउँछ है अरे। तेरो बाउको दारू खान्छ रन्डीको छोरा बोलिस्, फेरि म त फेरि रक्सी खानु पर्दैन नि तिमीहरूलाई ठोक्नुको लागि।
किनले चाहिँ फोन गरेको हौ फेरि अब?
म गर्ने हो, मजाले खान्छु रक्सी कोदोको, के गर्छस्, कोदोको प्योर रक्सी खान्छौँ हामी त, त्यस्तो तिमीहरू जस्तो ब्रान्डेड।
खानाको लागि त बनाएको त खानाको लागि बनाएको हो त।
त्यही त म्युट हान्दिनँ न खातेहरूलाई, तिमीहरूलाई सुन्न मन छ भने
होइन, चाहिने कुराहरूमा बोल्नुपर्छ, कसैले पनि बोल्नुपर्छ कि जोसुकै होस् चाहिने कुराहरू बोल्नुपर्छ। त्यो नराम्रो न्युजहरू हाल्नुहुन्न, किनभने एकचोटि हाल्यो भने त त्यो दुनियाँ संसार पुगिहाल्छ त,
हो नि।
हो भने त नि पुगिहाल्छ नि।
जहाँ पनि पुग्छ।
जति पनि यो टिकटकमा जति पनि न्युज फैलाएछस् नि त्यो भ्रम फैलाउनेहरूको तिमीहरूको चाहिँ खोजी खोजी चाहिँ ठोक्नुपर्ने हुन्छ है अब। किनकि हामी सत्य छौँ होइन, सत्यलाई सपोर्ट गर्ने हो कि अब उनीहरूले के गरेको कुरा भए त ओइ भन्नुहुन्थ्यो कि अब त्यो गर्दै नगरेको कुराहरू भ्रममा फैलाएर त्यो दुनियाँको उसमा नजरमा नराम्रो बनाउने होइन नि त यार। पैसा खाएर होला नेवार ब्रदर, त्यसलाई पैसा अब हामीले खुलाउँछौँ, त्यसलाई पैसा खुलाउने हो कि कसरी
त्यो पैसाको लागि त्यस्तो
त्यही हो
खुलाउने हो?
हो भने पैसाको लागि आफ्नो निच घटिया त्यो सोच राख्नु भएन त्यो साला पत्रकारले।
अनि
मलाई त त्यो खुवाएर नै बोल्न लगा होला जस्तो लाग्छ।
त्यो अन्टी भनाउँदैलाई पैसाले नपुगेको हो भने तिम्रो शरीर छ त यार, शरीर बेचेर खाऊ न यार, अरूको बारेमा त्यसरी नबोल्दा नभन्छु है मैले चाहिँ त्यो सुरु।
बरु हामी हालिदिन्छ पैसा त्यति हो भनेपछि त्यस्तो फ्याँको आइडिया गरेर चाहिँ नबना, बरु हामी हालिदिन्छौँ।
हो नि, हो नि, हो नि, त्यही त।
साह्रो न्युज भरे यति साह्रो झुट चाहिँ।
एक त खानुको लागि अर्काको लाइफमा इफेक्ट पर्ने गरेर होइन, अर्काको जिन्दगीमा के अरे असर पर्ने गर्ने तरिकाले न्युजहरू बनाउने होइन नि त खाते खातेनीहरू। तिमीहरूलाई त्यत्तिकै पैसाको आवश्यक छ भने भिख माग्न आऊ, आयुजे जनता छ, आयुजे जनता जिन्दाबाद। तिमीहरूलाई
त्यही त।
त्यही त।
पैसा कमाउँछ नि, त त्यही त होइन, पैसा नि कमाउँछ खाते खातेनीहरू।
अर्काको।
लाज न्युज नेपाल भएर मतलब अलिकति चलेकै न्युज यो हो कि च्यानल हो कि जस्तो लागेछ मलाई त्यो होइन, अलिकति अलिकति सबैले चिनेकै होला।
न्युज च्यानलै हो।
त्यसरी गर्ने होइन नि त। तिमीहरूलाई तिमीहरूको अलिकति कमन सेन्स छैन, दिमाग छैन, दिमागमा गु भरेको छ कि के हो अलिकति। अब त्यो हुँदै नभएको कुराहरू भ्रमहरू फैला यस्तै यस्तैले गर्दाखेरि त हो नि बिग्रिने कुरा होइन। राम्रो कुरा पनि नराम्रो बनाउँछ।
म त हिजो हेर्ने बेला त साँच्ची नै हो कि क्या हो जस्तो पुरा हेरेँ मैले।
त्यही त हो नि दादा,
मोबाइल नबनाएर भने
त्यही त भनेको नि दिदी, मलाई नि त्यस्तै लागेको कि, मलाई नि त्यस्तै लागेको कि अब अलिकति त्यसो बनाउँदाखेरि त ओइ दिमागमा त्यस्तो पर्छ नि त मान्छेहरूलाई होइन, झ्यास हेर्दाखेरि त अब हामीलाई त थाहा छ, हामीलाई त
झट्टै हेर्दा त अब सबै त्यही आइरहेको थियो।
एकछिन त हामी त
थाहा छ, अब भ्लगमा हेरिरहेको कुरा हो हामीलाई होइन। त्यो कोही कोहीको हात हुनेहरूको नि हात भाँचेर नि
त्यो होइन, उसको आफन्तै त्यसको जो त्यो टिकटकमा रुने आउने कराउने छ नि रानीहरू रोन्डीहरू, त्यतिहरूकै हात हो साला।
बुढा कलेक्सन भन्नुपर्छ सिधै, म त भनिदिन्छु बुढा कलेक्सन।
सिधै।
अनि खुसी भएर कति कमेन्ट लेखेको थियो त, कति कतिले खुसी भएर टिक्का पऱ्यो यस्तै हुनुपर्छ भनेर कन्तारा भएको थियो मान्छे।
अनि बाफ्रे अब भोलिको दिन के उखाड्न सक्छ त्यति बेला भनेको होइन, के गर्छ नेपालमा त टेक भन्ने देखायो त, टेकेर देखायो, बिहा गरेर देखायो, बिहा दर्ता गराएर देखायो, अहिले हिरो भएर देखाइरहेको छ, पछि हिरोइन पनि भएर देखाउँछ, त्यो हामीलाई थाहा भएको कुरा हो होइन।
हो नि।
तिमीहरू चाहिँ भुक्दै गर कि तिमीहरू भनेको गल्लीको कुकुर हो जो कि त्यो अर्काको जुठो होइन, अर्काले छोडेको खाएर जुठो खाएर भौ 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 गरेर भुक्छ नि, त्यस्तो खालको हो कि उनीहरू भनेको। भुकुस् कति यसो भन्नुपर्छ, तिमीहरू भुक्दै जा, तिमीहरू भुक्दै जा, आयुष अलिजे चाहिँ उच्च स्थानमा पुगिराखेको हुन्छ, तिमीहरू जति जति खुट्टा तान्न खोज्छौ उनीहरू उति अगाडि बढिराखेको छ के।
तिनीहरूले जति रिस मान्छ त्यति नै माथि हुन्छ क्या, जति रिस मान्छ त्यति माथि हुन्छ उनीहरू।
त्यही त, नेम टोक्नुहुन्न सिस अरे, नेम कसले टोकेछ त? अब जो पनि रुन्छ सोसियल मिडियामा आएर होइन, उसको लागि एकजना मात्रै रोएको छैन नि त।
अहिले त सोसियल मिडियामा जो पनि रुन्छ। अब बुढा कलेक्सन भनेको कति छ कति छ बुढा कलेक्सन अहिले रिस मान्नेहरू।
अनि
अब त उसले माफ मागिसक्यो।
ठिकै छ नि, एउटा बुढा छोडेर अर्को बुढासँग जाने बुढा कलेक्सन त हो नि होइन र। अनि सोसियल मिडियामा आएर भुक्नेहरू के जो हो, कसैलाई बाध्यता पर्छ त्यो आफ्नो लाइफमा, अब केही भयो भने कसै भयो भने अब त्यो बाटो रोज्नु पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर सोसियल मिडियामा आएर आफू सत्य सावित्री, जो सोसियल मिडियामा आएर अरूको बारेमा बोल्छ नि त्यो चाहिँ साँच्चीकै सत्य सावित्री हुनुपर्छ क्या रियल लाइफमा, अनि बल्ल बोल्ने हो। जो आफै दुनियाँसँग अलिकति दुनियाँसँग मतलब आफैले त्यस्तै काम गर्दै आएछ अनि त्यो जस्तो मान्छे आएर अनि फेरि हुँदै नहुने कुराहरू फैलाउने हो त, यस्तो गर्ने उस्तो गर्ने त्यो होइन नि त।
कसैको बाध्यताले पनि गरिन्छ, बाध्यता हुन्छ कसको।
त्यही भएर सोसियल मिडियामा आइसकेपछि कि त आफू राम्रो हुनुपर्छ ब्याकग्राउन्ड, कि त नराम्रै हुनुपर्छ कि नराम्रो बोल्नको लागि हो कि होइन भन्नु न। नराम्रोलाई नराम्रोले जित्छ नि त। अनि आफू चाहिँ के अरे त्यो आफू चाहिँ भित्र बाहिर रियल लाइफमा चाहिँ दुनियाँले छिटछिटो दूर दूर गर्ने, अनि सोसियल मिडियामा आएर चाहिँ म सत्य सत्य सावित्री हो भनेर भन्न मिल्छ?
त्यसरी चाहिँ भ्युजहरू नकमाउनु होला है कोही पनि। जति त्यहाँ यहाँ लुकेर हेर्नु भएको छ छ भने त्यसरी नहेर्नु।
इन्स्टाग्राम हेर्नु भयो, कस्तो राम्रो न्युजहरू के आएको छ, हेर्नै भ्याएको छैन यता उस भएर। त्यही भएर हामी बोल्नुपर्ने ठाउँमा मात्रै बोल्या हो होइन, त्यो बेकारमा बोलेर नबोलेर आफूलाई केही उस हुने ठाउँमा हामी पनि बोल्दैनौँ कि हामीलाई पनि कसैलाई नराम्रो भन्नु इच्छा छैन, आफ्नो मुखबाट नराम्रो शब्द निकाल्ने इच्छा कसैलाई पनि हुँदैन कि। जब उनीहरूको व्यवहार देखेर उनीहरूको त्यो देखेपछि त रिस उठ्छ नि त होइन। अब हामीलाई थाहा भएको कुरा हो, बकाइदाको साथ थाहा छ सबैलाई, भ्लग हेर्नु भएको छ सबैजनाले, कति धेरैजनाले भ्लग हेर्नु भएको छ, त्यहाँनिर उनीहरू इन्भाइट गरेर सेलिब्रेसन गर्न गएको हो। अनि त्यहाँनिर गएर जासुस यस्तो प्रहरीको निगरानीमा भन्ने हो त खातेहरूले, त्यसो भन्नु मिल्छ?
त्यस्तो भन्नु हुन्न नि।
त्यस्तो भन्नु हुँदैन नि त उनीहरूको। ए यार, हामी एज ए फ्यान भएर हामीलाई कस्तो हुन्छ मनमा होइन, अनि ऊ अलिजीलाई कस्तो भयो होला त्यो सोच्नुपर्छ नि त। आफूले बोलेको शब्दले अरूलाई पिरोल्छ भन्ने कुरा दिमागमा हुनुपर्छ अनि बोल्नुपर्छ कि आफ्नो। मैले त भन्छु बोली सबैको मुख दिएको छ कि भगवान्ले बोल्नको लागि होइन, मुख दिएको छ, हरेक कुरा दिएको छ, हरेक कुरा दिएको छ। जुन अङ्गले जे गर्नुपर्ने हो त्यही गर्ने हो कि झ्याक्नेहरू गर्दा के अरे त्यो मुख छ भनेर जे पाइ त्यही बोल्ने, अनि त्यो गर्यो भने अर्का आफूले मैले बोल्दाखेरि अर्काको लाइफमा कतिको असर पर्छ, उसलाई कस्तो हुन्छ भन्ने कुरा सोचेर बोल्न, बोल्ने त हो नि, मुख छ सबैको लागि, बोल्नै दिए हुन् भगवान्ले।
बोल्नको लागि।
त्यस्तै एजेन्सी भए त लुकी छुपी आउँथ्यो होला नि। ऊ त आउने बेलामा त्यत्रो भ्लगिङ गरेर आएको छ, जाँदा नि गरेको छ, भ्लगै भ्लगमा सबै आफ्नो परिचय दिइरहेको छ।
घरैदेखि गरेको छ, घरैदेखि भलक गरेर गएको छ कि उसले त पुरै छ डिटेल।
हो,
हो नि ब्रदर,
सर्लङ्गै छ होइन, त्यत्रो सर्लङ्गै।
बोल्छौँ हामी त, पहिल्यैदेखि बोलिआइराखेको, बोल्छु अझै पनि होइन। बोलेर हुन्छ, अब उनीहरूले बोलेर त्यस्तो गरेको भने हामी बोल्न पाउँदैन, हामी पनि त बोल्न पायो नि त। उनीहरू बोल्छ भने अनि उनीहरूले त्यसको प्रतिकार आउँछ, त्यसको रिप्लाई आउँछ भनेर बस्नु पऱ्यो नि त, सुन्नु पऱ्यो नि त, हाम्रो बोली पनि सुन्नु पऱ्यो नि तिनीहरूले होइन।
त्यही त
हामीले अब त्यो आफू बोलेपछि त्यसको गलत बोलेपछि त साँच्चीकै गलत बोलेपछि त त्यहाँनिर आफूलाई पनि गलत बोलिसकेपछि त्यसको प्रहार आउँछ भनेर थापेर चाहिँ बस्नुपर्ने हुन्छ कि, चाहे त्यो गोलीको प्रहार होस् वा बोलीको होस्, गोली आयो भने थाप्नु पऱ्यो नि आफू बोलिसकेपछि त।
हो त नि,
अनि लुकेर भागेर हुन्छ झ्याक्नेहरू। मलाई चाहिँ कसम भनेको त्यो न्युज गर्नेहरूले लाइभ खोल्छ भने नि त्यसको माथि गएर ठोक्छु क्या मैले त।
त्यही त। त्यस्तो न्युज च्यानलहरू भएर नि त्यस्तो फेक न्युजहरू प्रचार गर्ने
यो जति पनि टिकटकमा होइन, मैले टिकटकमा जति पनि त्यो भनेर त्यो भ्रम फैलाएको छ नि, यिनीहरूको लाइभमा गएर माथि नै गएर ठोक्नु मन छ कि मलाई। फलो गरेर तिनीहरूलाई म जाने पनि हो होइन, जानु नि पर्छ होइन। म चाहिँ बोल्छु किनभने हामी एउटा
सबले ठोक्नु त्यस्तो न्युजहरू फैलाउने बेला त ठोक्नुपर्छ।
हो नि,
म त
हो नि।
बोल्न नि पर्छ।
ठोक्दिनँ हो दिदी, म त सबैलाई थाहा हुन्छ होइन म कस्तो छु
त्यसरी जे पाए त्यही गाली गर्नुपर्छ त्यसमा।
त्यो फेक न्युज फैलाउनेलाई त ठोक्नै पर्छ कि।
भन्ने कुरा।
ठोक्नु पर्छ, ठोक्न नि पर्छ,
यस्तालाई ठोक्नुको लागि त फेरि दाजुभाइको हेल्प पनि लिँदिनँ क्या म, एक्लै भए पनि ठोकिदिन्छु मैले त खातेहरूलाई त म ल।
बोल्नु नि पर्यो, ठोक्न नि पर्यो जाबारलाई।
अनि त्यही बस त्यही हो। अब रिस उठेको बेलामा अब अपशब्दहरू बोलिन्छ होइन, त्यसमा चाहिँ क्षमा चाहन्छु पहिले। आइया त्यतिमा चाहिँ अब के गर्नु, रिस उठेको बेलामा कसले चाहिँ जिउ जिउ गर्छ र होइन, कसले पूजा गर्छ र।
त्यही त।
त्यस्तो नबोली रिसै पो मर्दैन त होइन कान्छी? हो नि, मलाई पनि त्यस्तो हुन्छ नि।
मलाई त मर्दैन दिजु, मलाई जब रिसै उठ्दैन, जब त्यो रिस उठ्यो भने नि कसम भनेको म आफै लाइभ खोलेर नि ठोक्ने मान्छे हो,
त्यही त नि। अनि होइन, यस्तो अनि चित्त बुझ्दैन नि त, हुँदै नभएको कुरालाई
माथि गएर ठोक्छु। हुन्छ हुन्छ, जे कसैले पनि आयुष जनताहरू जुन त्यो भ्रम फैलाउने न्युज, भ्रम फैलाउने भिडियोहरू हालेछ नि, त्यो खातेहरूले चाहिँ लाइभ खोलेछ भने मलाई लाइभ सेयर गर्नु होला है। मैले त्यसको नि त्यसकै ब्रोडमा गएर नि त्यसको मुखभरिको जवाब दिन्छु कि मैले खातेहरूलाई।
दिनुपर्छ कान्छी।
होइन उसको भन्दै राम्रो छ त भन्नु, राम्रो कुरा गर न यार, राम्रो गर्ने मान्छेहरूको राम्रो कुरा गर न, गुणगान गाऊ न।
त्यही त।
जसले राम्रो काम गरेछ उसको खुट्टा तानेर हुन्छ अनि त्यसरी चल्छ। अथवा कुथुर भएर होइन हाल्ने बेलामा हाले साले खाते रन्डोले कुथुर भएर ए के अरे डिलिट गरिदिन्छु नि त म थिएन गरेर झ्याक्ने रन्डा।
एकजना त्यो
त नि लाज पनि नलाग्ने।
हो त,
तर होइन, एउटा पत्रकार भएर त्यस्तो फेक न्युज हाल्नु कस्तो आफूलाई
पत्रकार भएर त्यस्तो त्यो न्युजहरू
त्यस्तो त
आफूलाई सरम लागेन?
फैलायो हुँदैन नि त। साला
केमा बोलेको कसम भनेको नम्बर मलाई दिए पनि मैले त कसम भनेको त्यसलाई त यता यस्तै गरेर कराए, लाइभमै आएर त्यसलाई फोन गरेर कराइदिन्थेँ मैले।
त्यसको नाम साम हालेर त्यसको बुढी पनि यस्तो उस्तो भनेर हाल्नुपर्छ फेरि। फ्याक हामीले पनि फ्याक त्यो न्युज त्यसको जस्तै हाल्नुपर्छ फेरि। साला
त्यही त। अब भिडियो हाल्नुपर्ने अवस्था आइसक्यो कि, अब यो खातेहरूको भिडियो उठाउँदै हाल्नुपर्ने अवस्था आइसक्यो कि खातेहरूलाई।
कस्तो होला त्यसलाई त्यस्तो फ्याक बनाउनु।
यतिको त छ, ए राम्रो मान्छेको नै हुने हो नि त होइन र जमात नराम्रो ठाउँमा हुन त आजभोलि त यस्तो लाग्छ जहाँ जहाँ जहाँनिर नराम्रो भइरहेछ त्यहाँ मात्र मान्छेको जमात हुन्छ क्या, जहाँ राम्रो भइरहेछ त्यहाँ चाहिँ
छेडिकलाई हुन्छ नि कान्छी, छेडिकलाई त हुन्छ नि बेसी जम्मा।
छेरिकलाई। त्यही त दिजु, त्यही भएर भ्रम पहिला हेर, उनीहरूको गतिविधिहरू हेर, उनीहरूले के गरिरहेछ, आयुष एलिजेले के गरिरहेछ, अब गुणगान गाउ न यार, हिरो हुँदैछ त यार हाम्रो आयुष भाइ, हिरो हुँदैछ अपकमिङ।
बिना बिथामा कसैको बाउको केही बिगारिदिएको छैन, आफै आफ्नो उनीहरूको दुनियाँमा आफ्नो काम कुरा गरेर अगाडि बढिरहेछ। बित्थामा कति साह्रो हेपेको हौ, यति साह्रो यस्तो अपराध लाग्छ हौ यिनीहरूलाई,
म यस्तो हो कि दादा, अब म बोल्थिनँ, अब अति रिस उठ्यो मलाई। अघि भ्लग हेरेको मैले बिहान होइन, रिसले चुर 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 त भइरहेको थिएँ।
पाप लाग्छ।
अब के गर्नु होइन, अब आफ्नो लाइफ खोलौँ भने नि यहाँ अब कहिले बोलाएको बोलाइ गर्छ मेरो बोस मिसले, फेरि म नभए उसको फेरि सास पनि फेरिन्न। अनि त्यही भएर कति बेला आमाले खोल्छ र यस्तो बोल्छु भन्ने हुन्थ्यो। अब फेरि आमाको फेरि बोल्नु नि भएन, सबैजना रेस्पेक्टेड आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन। अब रिसको बेलामा कहिलेकाहीँ त बोल्छु कि, त्यसको लागि त क्षमा प्रार्थी चाहन्छु। अनि कहिले बोलाउँला भन्ने
मैले अस्ति रिस बोलाउनु रिकर्डिङहरू आएको थियो, आए आओस्, मेरो रेकर्डिङ आयो भने मतलब छैन, बाल छैन, जसले जेसुकै गरोस्।
मलाई त छैन दिजु, मलाई त छैन। म त आफ्नै लाइफ खोलेर पनि ठोक्ने मान्छे हो होइन। अनि अर्को कुरा त खातेहरूले फेक आइडी बनाएर आमाहरूको भिडियो उठाएर गर्न चाहिँ के खोजेको झ्याक्नेहरू?